नमस्ते ऋषिकाज्यू।
नमस्ते, जय गोर्खा।
तपाईँले आज हामीलाई समय दिएकोमा धेरै धेरै धन्यवाद छ म्याम। र हिजो आज तपाईँले सोसियल मिडियामा सुन्नुहुँदैछ होला द्याट विमल गुरुङज्यू है र रोशन गिरीज्यू र उहाँहरूको फ्यामिलीको नाम भोटर लिस्टबाट हटाइएको छ र यसमा तपाईँले के भन्नु चाहनुहुन्छ?
जुन चाहिँ यो भोटर लिस्टबाट नाम कटिने है प्रथा हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले जुन चाहिँ गर्दैछ, यो चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट अनि जुन चाहिँ गोर्खाल्यान्ड मुद्दा बोकेर जाने मान्छेहरूको चाहिँ नाम काट्दैछ। यो चाहिँ एकदमै दुःखको कुरा हो। यो चाहिँ हामी समस्त गोर्खा जातिले नै बुझ्नुपर्छ। आजको दिनमा जो इलेक्टेड मेम्बर हुनुहुन्थ्यो, जसले 2007देखिको एजिटेसन गरेर पहिला पनि है 86को दशकमा पनि एजिटेसन गरेर जेएनएलएफको जब रुलिङ पार्टी जेएनएलएफ थियो त्यति बेला पनि विमल गुरुङ जुन काउन्सिलर हुनुहुन्थ्यो, आफ्टर that आफ्नै गोर्खा जनमुक्ति मोर्चामा पनि उहाँ एउटा है जिटिएमा पनि उहाँले ग्रहण गरेर बस्नुभएको। त्यस्तो इलेक्टेड पेपरहरूको त आज नाम काट्दैछ भने भोलिको दिनमा एउटा साधारण जनताको चाहिँ अस्तित्व कस्तो भएर जान्छ, यो चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो। अनि म यसमा चाहिँ समस्त हाम्रो पहाडको लिडर्सहरूलाई है एउटा रिक्वेस्ट गर्न चाहन्छु, वेदर the जेएनएलएफको होस्, गोर्खा जनमुक्ति मोर्चाको होस्, एबिजिएलको होस् या डिफ्रेन्ट पोलिटिकल पार्टिजहरू, अहिले चाहिँ हामी सबैजना एक भएर चाहिँ यो मुद्दाहरूमा चाहिँ हामीले अलिकति काम गर्नुपर्छ। किनकि आजको दिनमा उहाँहरूको नाम काट्दैछ भने भोलिको दिनमा जेएनएलएफको निरज जिम्बाको नाम काट्दैन भने के ग्यारेन्टी छ? पर्सिको दिनमा गल्फको ऋषिका छेत्रीको नाम काट्दैन भने के ग्यारेन्टी छ? भोलिको दिनमा हामी पनि त्यही बाटोमा पिसिन सक्छौँ। त्यही भएर आज नै हामीले केही एउटा ठिक काम गऱ्यो भने चाहिँ भोलिको दिनमा यो रोकिन्छ जस्तो मलाई लाग्छ। नभए चाहिँ आजको दिनमा उहाँहरूको नाम काट्यो, भोलिको दिनमा हाम्रो नाम काट्नु पनि बेर लाग्दैन बङ्गाल सरकारले।
म्याम, उहाँहरूले अब भारतको संविधानको किताबमा है हात राखेर कसम खाएको व्यक्तिहरू हुन् है, र उहाँहरूको भोटर लिस्टबाटै नाम काटिँदाखेरि है तपाईँहरूलाई कस्तो इन्सिक्युरिटी फिल हुन्छ?
मैले अघि नै भनिहालेँ नि तपाईँलाई इन्सिक्योर हुने त कुरा होइन, इन्सिक्योर त हुने कुरा होइन यहाँनिर। अहिले त हामी इन्सिक्योरै छौँ, अझै पनि हामीलाई डर छ। मैले अघि पनि भनिहालेँ तपाईँलाई होइन, जस्तै कि
कस्तो खालको डर छ म्याम? लाइक तपाईँहरूले पनि अब बोरा बिस्तारा आफ्नो बाँधेर बस्नु पर्ला जस्तो स्थिति आएको जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ होइन, if situation यस्तै भयो भने चाहिँ आजको 10 वर्ष बादमा चाहिँ सायद गोर्खा जातिको चाहिँ अस्तित्व नै पहाडबाट मेटेर जान्छ जस्तो मलाई लाग्छ।
र यो विषयमा तपाईँहरूले आउने समयमा के गर्नु चाहनुहुन्छ?
आउने समयमा भन्दा पनि भाइ अहिलेदेखिकै नै हामीले यो कामहरू गरिरहेका छौँ। हामीले समस्त पोलिटिकल पार्टीहरूसँग है कुरा चर्चा परिचर्चा गरेर कस्तो प्रकारले फेरि हामी समस्त गोर्खा जाति युनाइटेड हुने, कसरी हामी काम गर्ने अनि कसरी हाम्रो मुद्दालाई अगाडि लैजाने। मुद्दा त मरेको छैन, दुईजना नेता बिक्यो भन्दामा नै हाम्रो गोर्खाल्यान्डको मुद्दा चाहिँ मर्दैन। यो चाहिँ समस्त गोर्खा जातिलाई नै थाहा भएको कुरा हो। अनि यो नसोच्दा पनि हुन्छ, दुई तिनजना आमा बेचुवा नेताहरूले जो चाहिँ लालकोठीको कुर्सी ताकेर मात्रै जुन चाहिँ यो राजनीतिक षड्यन्त्रहरू गरिरहेको छ, हाम्रो जनतालाई घुमाएर 105 दिनको एजिटेसनको कुरा गरौँ या हाम्रो 13 जना शहीदको कुरा गरौँ होइन, यो सबैलाई लिएर जुन चाहिँ यो एउटा राजनीतिक गरेर आफ्नो दुलो सजाउने काम गर्दैछ नि, उनीहरूलाई चाहिँ म भन्न चाहन्छु दुईजना नेता बिक्दामा चाहिँ हाम्रो गोर्खाल्यान्डको मुद्दा चाहिँ मर्दैन, अझै स्ट्रङ भएर जान्छ। अझै युथहरू अगाडि आएर अहिले तपाईँले देखिरहनु भएको छ डिफ्रेन्ट सेक्टर्सबाट, त्यो पोलिटिकल पार्टी होस् या नन पोलिटिकल पार्टी होस्, नन पोलिटिकल अर्गनाइजेसनबाट पनि अगाडि आएर काम गरिरहेछ। मुद्दा चाहिँ मर्दैन अनि हामी मर्नु पनि दिँदैनौँ।
म्याम, तपाईँले जस्तै भन्नुभयो कि लालकोठीको कुर्सीको कुरा गर्नुभयो है, र यो विषयमा पिसी अग्रवालज्यूले जस्तो स्टेटमेन्ट दिनुभएको थियो है, जिएनएलएफको है अब 83rd birthday anniversary मनाइएको थियो खरसाङमा है, र त्यति बेला पिसी अग्रवालज्यूले भन्नुभएको थियो कि लालकोठीबाट है हटाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो है, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, डेमोक्रेसी हो, फ्रिडम टु स्पिच छ। उहाँले जे बोल्नुभयो सायद उहाँको सन्दर्भमा उहाँले ठिकै सम्झेर बोल्नुभएको थियो होला होइन। अनि म पनि सायद त्यो कुरालाई उहाँले सायद लालकोठीबाट पहाडबाट खेदाउ चाहिँ उहाँले भन्नुभएको थिएन जस्तो लाग्यो, मैले पनि त्यो स्पिच सुनेको थिएँ। उहाँले लालकोठीबाट चाहिँ हटाउनुपर्छ भन्ने जुन चाहिँ स्टेटमेन्ट दिनुभएको थियो, लालकोठी भनेको एउटा पोलिटिकल पार्टीको हेड अफ the बस्ने जग्गा हो होइन, जस्तै कि अहिले जिटिएको अध्यक्ष बसिरहनु भएको छ। अनि उहाँको सन्दर्भ चाहिँ माइट बी यस्तो पनि हुनसक्छ, पर्सनल मेरो भ्यू हो है, जिटिए छोड तिमीहरूले गोर्खाल्यान्डको लागि अगाडि आऊ भनेर पनि उहाँले त्यो स्टेटमेन्ट दिनु सकेको हुन्छ। तर अब डिफ्रेन्ट पोलिटिकल पार्टिजले यसलाई कस्तो प्रकारले अगाडि लैजाँदैछ त्यो चाहिँ आफ्नो आफ्नो सोच्ने नजरिया हो।
राइट। र म्याम, मेरो अर्को प्रश्न छ तपाईँलाई, आउँदो जिटिएको इलेक्सनहरूको विषयमा तपाईँहरूको के रणनीति छ?
हेर्नुहोस्, सबैभन्दा पहिला जिटिए भनेको अनकन्स्टिट्युसन हो। जिटिएको इलेक्सन हुन्छ जस्तो मलाई लाग्दैन, because जिएनएलएफको जो सुप्रिमो हुनुहुन्थ्यो हाम्रो लेट सुभाष घिसिङज्यू आप्पा, उहाँले एउटा केस फाइलिङ गर्नुभएको छ सुप्रिम कोर्टमा, अनि त्यो सुप्रिम कोर्टमा केस अझै पनि चलिरहेको छ। अनि जबसम्म त्यसको सेटलमेन्ट हुँदैन तबसम्म सायद जिटिएको इलेक्सन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि जिटिएको त हामी हिजो पनि विरोध गर्थ्यौँ, आज पनि गर्छौँ, इन फ्युचरमा पनि गर्छौँ।
र म्याम, तपाईँहरूको कुनै प्लान्सहरू छ आउने एमपी इलेक्सनको विषयमा? केही रणनीतिहरू बनाउनु भएको छ कि तपाईँले के गर्नुहुन्छ भनेर?
हेर्नुहोस्, जुन चाहिँ 2019को एमपी इलेक्सन आउँदैछ होइन, त्यसमा गल्फ पार्टीले को सोच छ, गल्फ पार्टीले आफ्नै भूमिपुत्र एमपीलाई हामीले पठाउने योपालि हाम्रो एउटा सोच छ।
हजुर।
अनि भूमिपुत्रै हुनुपर्छ एमपी पनि भन्ने त्यो पनि हाम्रो सोच छ। किनभने हामीले प्रिभियस जति पनि देख्यौँ है, लाइक 10 इयर्सको टेन्युरमा हेरौँ न, बेसी टाढो नजाउँ, 10 इयर्सको टेन्युरमा जहिले पनि हामीले बाहिरबाट एमपिज लिएर हामीले पठायौँ पार्लियामेन्टमा हाम्रो गोर्खाल्यान्डको मुद्दा उठाइदिनुहुन्छ भनेर। तर दुवैपल्ट त्यस्तो भएन, किनकि उहाँहरूले हाम्रो गोर्खा जातिको सेन्टिमेन्ट्स, हाम्रो इमोसन, हाम्रो यहाँनिर के भइरहेको छ उहाँहरूलाई त प्र्याक्टिकली तपाईँले गएर सोध्नुभयो भने उहाँहरूलाई त एउटा ग्राम पञ्चायतको नाम पनि थाहा छैन होला। हार्डली उहाँहरूलाई दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक मात्रै थाहा छ होला, एभ्री जिपी वाइजको त नाम पनि थाहा छैन भने त्यहाँको मान्छेको व्यथाहरू उहाँहरूले कहाँ बुझ्नुहुन्छ। त्यही भएर चाहिँ हामी योपालि एमपी इलेक्सनमा चाहिँ भूमिपुत्र नै पठाउने हाम्रो सोच छ।
हजुर म्याम, अर्को प्रश्न छ एउटा म्याम तपाईँलाई है। तपाईँलाई हिजो आज एउटा अब दार्जिलिङबाटै एसपीको एउटा सायद फोन आएको थियो होला, सायद उहाँले जान्नु खोजेको थियो होला कि अच्युतम भट्टराईको केसको विषयमा, यसको विषयमा के भनिदिनुहोस्।
हेर्नुहोस्, अच्युतम भट्टराईको केस, ठिकै क्वेसन सोध्नुभयो तपाईँले। अच्युतम भट्टराईको केस सबैलाई थाहा भएकै कुरा हो, अनि त्यो केस कस्तो प्रकारले विथड्र भयो त्यो पनि जनता समक्ष नै छ यो कुराहरू होइन।
र एसपीज्यूले तपाईँलाई के यसको विषयमा?
एसपीज्यूले मलाई कल गर्नुभएको थिएन, एसपीज्यूको सायद पिएले मलाई कल गर्नुभएको थियो, अनि उहाँले मलाई मेल गरेर पनि एउटा लेटर पठाउनु भएको छ। त्यसमा चाहिँ उहाँहरूले मलाई एउटा इन्टिमेसन दिनुभएको छ कि अच्युतम भट्टराईले चाहिँ एफिडेभिट गरेर केस विथड्र गर्यो भनेर इन्टिमेसन दिनुभएको छ। अनि उहाँहरूले मलाई लेटर पनि पठाउनु भएको छ। एज वेल जस्तो मैले त्यो लेटर रिसिभ गरेँ त्यति बेला म दिल्लीमा थिएँ, त्यही भएर अहिले मैले केही उयो गर्नु सकेको छुइनँ। तर might be like day or today you will get the information कि what will be my next step भनेर। किनकि यो कुरालाई चाहिँ हामी यति नै इजिली म चाहिँ छोड्दिनँ, because यो कुरामा चाहिँ मैले एसपी साहबलाई या वेस्ट बेङ्गल एडमिनिस्ट्रेसनलाई मैले एउटै प्रश्न सोध्नु खोजेको हो, मलाई एउटै कुराको मात्रै एन्सर चाहिएको हो। त्यो चाहिँ के हो भने जुन चाहिँ मान्छेले भन्दैछ लाइक त्यसमा सोमजित रोय जुन चाहिँ आइसी सदरले भनेको भन्दैछ, मैले त्यो भनेको भनेको होइन, त्यो डिफ्रेन्ट कुरा हो। तर जसले भन्यो त्यो मान्छेलाई चाहिँ अगाडि निकाल्नुहोस्, because त्यो मान्छेले चाहिँ अच्युतम भट्टराईको फ्यामिलीलाई मात्रै नभएर एउटा नारीलाई, एउटा स्त्रीमाथि चाहिँ रेप गर्छु भनेर जुन चाहिँ कुरा उहाँहरूले वर्ड युज गर्नुभएको छ त्यो मान्छेलाई चाहिँ हाम्रो अगाडि निकाल्नुहोस्। अनि त्यसलाई चाहिँ कस्तो प्रकारको कानुनी सजाय कस्तो हुनुपर्छ, के लेखेको छ एज पर ल, उहाँलाई चाहिँ त्यो सजाय दिनुहोस्। त्यति मात्रै हो हाम्रो भन्नुपर्ने कुरा चाहिँ। किनकि आजको दिनमा उहाँहरूलाई भन्यो, भोलिको दिनमा अरू कसैलाई भन्ने हिम्मत नगरोस्।
र म्याम, हिजो आज तपाईँ दिल्लीबाट आउनुभयो है, र दिल्लीमा के कस्तो भयो तपाईँले अलिकति जनतालाई यसलाई यो विषयलाई विस्तारले भनिदिनुहोस्, तपाईँहरूको काम कस्तो चल्दैछ र कतिको प्रोग्रेस हुँदैछ?
दिल्लीमा योपालि हाम्रो एकदमै महत्त्वपूर्ण मिटिङ थियो। हाम्रो लाइक स्टेट 29 स्टेटबाट नै हाम्रो रिप्रेजेन्टहरू आउनुभएको थियो, त्यसको एउटा मिटिङ थियो। अनि त्यो मिटिङमा हामीले अब फर्दर है के के गर्नुपर्ने के नगर्नुपर्ने, किनकि 18 तारिकदेखि पार्लियामेन्ट सेसन स्टार्ट हुँदैछ, त्यसलाई हामीले कस्तो प्रकारले गर्नुपर्ने त्यो सबै कुराहरूमा डिस्कसन भएको थियो। अनि हामीले अझै छ प्लान्स एन्ड प्रोजेक्टहरू, म अगाडि नै भन्नु चाहदिनँ because हामी गोर्खाल्यान्ड भन्ने जुन चाहिँ व्यक्तिहरू छ त्यो माथि चाहिँ बङ्गाल सरकारले यस्तो आँखा गाडेर बसेको छ, हामी हिँड्दा खाँदा डुल्दा पनि उहाँहरूको नजर छ। अनि हामी यस्तो काम गर्नु चाहँदैनौँ जसले गर्दा चाहिँ हाम्रो इन फ्युचर हामीले प्रोग्राम गर्ने त्यो चाहिँ बिग्रोस् भनेर हामी चाहँदैनौँ। त्यही भएर तपाईँहरूलाई छिटै नै अब सायद 16-17मा हामी एउटा प्रेस रिलिज गरेर जनाउनेछौँ कि हामीले के अगाडि गर्नेछौँ भनेर। अनि दिल्लीमा गएर योपालि हामीले माइनोरिटी मिनिस्टरहरूसँग भेट्यौँ, धेरै युनियन मिनिस्टर्सहरूसँग पनि भेट्यौँ। अनि हामीले गोर्खाल्यान्ड चाहिँ कस्तो प्रकारले हामीले अगाडि बढाएर लानुपर्ने हो, हाम्रो मान्छेहरूलाई कसरी हामीले यो मुद्दामा ल्याउनु पर्ने हो, त्यो कुराहरू चाहिँ हामीले डिस्कसन गऱ्यौँ दिल्लीमा गएर।
र म्याम, तपाईँको ह्युमन राइट्सको जतिवटा केसेसहरू तपाईँले ह्यान्डल गर्नुहुँदै थियो नि है, त्यो विषयमा केही भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, हामीले त्यो केसेसहरू उहाँ फाइल गरिरहेको छौँ, हामीले फलोअप पनि गर्दैछौँ। जस्तै कि अस्ति ह्युमन राइट्सकै केस फाइल अप गर्दाखेरिको हाम्रो जुन चाहिँ अट्रोसिटिजहरू भएको छ त्यसमा आएर हाम्रो रेखा शर्माज्यूले पनि है नेसनल ह्युमन कमिसनको चेयरपर्सन आएर पनि उहाँहरूले हेरेर जानुभयो। अनि उहाँहरूले त्यति बेला पनि एउटा भन्नुभयो होइन, प्रेस मिडिया थ्रु एउटा जनाउनु भयो, इमर्जेन्सीको टाइममा पनि यस्तो सिचुएसन चाहिँ थिएन रहेछ, थिएन भनेर उहाँले जुन चाहिँ कुरा भनेर जानुभयो। भनेपछि हाम्रो अहिले दार्जिलिङको कन्डिसन चाहिँ कस्तो छ होला, हाम्रो गोर्खा जातिको कन्डिसन चाहिँ कस्तो छ होला भनेर हामीले त्यहाँबाट पनि बुझ्नु सक्छौँ होइन। अनि हामीले फलोअप गरिरहेको छ, it will take time but positive response चाहिँ आउँछ भन्ने हामीलाई आशा छ।
अलराइट म्याम, तपाईँहरूको मिटिङ्स पनि पुरै भयो है दार्जिलिङमा, र कतिजना भिक्टिम्सहरूलाई मेडिकल ट्रिटमेन्ट्सहरूको विषयमा पनि म्याडमज्यूले कुरा गर्नुभयो है। अन्त कालिम्पोङमा पनि कतिजना भिक्टिम्सको फ्यामिलीहरूलाई काम दिने है कुराहरू भयो। यो विषयमा के कस्तो चल्दैछ म्याम अहिले?
हेर्नु, जुन चाहिँ काम दिने कुराहरू थियो त्यो चाहिँ गभर्मेन्ट थ्रु थिएन, त्यो चाहिँ म्यामको आफ्नै पर्सनल उसमा थियो होइन।
हजुर, यसमा चाहिँ कतिको प्रोग्रेस छ
त्यो चाहिँ then and देयरै म्यामले गरिदिनु भएको। जस्तै कि फ्यु अफ the फ्यामिलिजहरूलाई आउनु भएको थियो होइन, they were in you know like they were seeking job, उहाँहरूले आफ्नो कन्ट्याक्ट युज गरेर उसलाई then and देयरै त्यो जबमा हालिदिइहाल्नु भयो है, they are working.
र उहाँहरूले कामहरू पाउनुभयो?
अनि जुन चाहिँ मेडिकलको पनि हाम्रो दार्जिलिङको जुन चाहिँ सिएमओच हुनुहुन्छ उहाँहरूलाई बोलाएर उहाँको फ्री ट्रिटमेन्टको लागि म्यामले then and there कुरा गरिदिनु भयो, उनीहरूको ट्रिटमेन्ट पनि हुँदैछ।
हजुर,
सायद हिजो मात्रै एकजना पेसेन्ट त क्यालकाटा पनि जानुभयो होला।
र त्यो विषयमा अझै के इन्टरेक्सन्सहरू हुँदैछ भिक्टिम्सको फ्यामिलीहरूसँग तपाईँहरूको?
इन्टरेक्सनहरू हुँदैछ। अनि अझै हामीले जति अरू छोडेको जुन चाहिँ लाइक भिक्टिम फ्यामिलीहरू थियो, जस्तै कि मेडिकलहरू हामीलाई चाहिएको थियो, मतलब चाहिएको छ, उनीहरूलाई पनि हामीले सिएमओसँग कन्ट्याक्ट गरेर हामीले उहाँहरूलाई पनि त्यो बेनिफिट्स त्यहाँनिर पनि उहाँहरूले पाओस् त्यो सुविधा पनि भनेर हामीले यो कामहरूलाई फलोअप गरिरहेका छौँ।
र मेरो लास्ट अन्तिम प्रश्न छ म्याम, तपाईँले के भन्नु चाहनुहुन्छ रहेको केही कुराहरू छ भने?
हेर्नुहोस्, अहिले हामी गोर्खा जाति सायद पोलिटिक्स गर्ने सिचुएसनमा छ जस्तो मलाई लाग्दैन। अहिले हामी एउटा अस्तित्व एसपिरेसनको कुरा लिएर नै अगाडि बढिरहेका छौँ। यसमा समस्त म मेरो जुन चाहिँ बाटो भड्केको है हाम्रो डिफ्रेन्ट पोलिटिकल पार्टिजको दाजु भाइहरू हुनुहुन्छ, उहाँ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, घर फर्केर आउनुहोस्। अर्काको जमिनमा जति नै ठुलो घर बनाए पनि त्यो घर आफ्नो हुँदैन, पहिला माटो चाहिँ आफ्नो बनाऊँ, त्यसको बादमा त झोपडीमै बस्यो भने पनि शान्तिको सासले बसिनु सक्छ। त्यही भएर म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, युनाइटेड भएर काम गरौँ। अझै छ समय, तपाईँहरू अगाडि आउनुहोस्, हामीले नजानेको कुराहरू तपाईँहरूले हामीलाई सिकाउनुहोस् अनि युनाइटेड भएर काम गरौँ। हिंसालाई छोडेर एउटा पिस वेमा पनि हामीले एजिटेसनलाई अगाडि बढाउनु सक्छ। अनि यही बढाउँदाखेरि एउटा गोर्खालाई अर्को कुनै बाहिरबाट आएर औँला उठाउने काम गर्दैछ भने चाहिँ त्यसलाई औँला उठाउनु नदिएर चाहिँ उहाँहरूको मुख बन्द गर्ने, मतलब इन अ राइट वे होइन, this is wrong this is right भनेर होइन हामीले सिकाउने कोसिस गरौँ। नभए आजको दिनमा हामीलाई औँला उठाउँदैछ भने भोलिको दिनमा आएर थप्पड लगाउनु पनि बेर लाउँदैन। यो कुरा चाहिँ हाम्रो गोर्खा जातिले बुझ्नुपर्छ। जय गोर्खा।
Thank you ma'am.